म आज यही मञ्चबाट पशुपतिजी र प्रकाशजीलाई भन्न चाहन्छु, ढिलो नगर्नुहोस्। तपाईँहरू अब हामी त राजनीतिक जीवनको उत्तरार्ध पुग्न थालिसक्यौँ। दीपकजी, बुद्धिमानजी, म, हामीहरू 60-70का बिचमा, 70 भन्दा तल, 60 भन्दा माथि, अझ 65 को लगभग भनौँ न। उहाँहरू अब 75 नागेर 80को लगभग पुगिसक्नु, राजनीतिक जीवनको उत्तरार्धमा हुनुहुन्छ। उहाँहरूको आयु लामो होस्, तर राजनीतिक सक्रिय जीवन त कम हुन्छ नि। त्यस कारणले ढिलो नगर्नुहोस्। एकातिर लाखौँ लाख कार्यकर्ताहरूको भविष्यको कुरा छ, दुईटा नेताको मात्र कुरा होइन। अर्कोतर्फ नेपालको राष्ट्रियता र प्रजातन्त्रलाई जोगाउनको निमित्त, नेपाललाई बचाउन र बनाउनको निमित्त एउटा बलियो राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्ति नभइकन देशलाई भएको छैन।